नमस्ते साथीहरू, आइतबार खुल्ने सेयर बजार केही समयको लागि बन्द भएको छ। यो बन्द चाहिँ कोरोनाको त्रास, किनभने सेयर बजारमा मानिसहरूको भिडभाड हुने हुँदाखेरि कोरोनाको त्रास हुने सम्भावना बढ्ने सम्भावना भएकोले केही समयको लागि बन्द गरेको भनेर प्रधानमन्त्रीको कार्यालयले, प्रधानमन्त्रीले भर्खरै हिजो घोषणा गर्नु। साथीहरू, शुक्रबार देशवासीका नाममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै भनेका छन्, अत्यावश्यक बाहेकका अरू अन्य सेवाहरू आगामी चैत्र 9 देखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। जस्तै ब्याङ्किङ, बिमा, सञ्चार, विद्युत सेवा, अस्पताल, औषधि निर्माण लगायतका सेवा समूह अत्यावश्यकमा पर्दछन्। त्यसै कारण यिनीहरू बाहेक अरू सेवाहरू केही दिनको लागि 13 दिनको लागि लकडाउन हुनेछ भनेर उहाँले सम्बोधनमा भन्नुभएको छ। यो अवधिमा सेयरको दोस्रो बजारको कारोबार समेत ठप्प हुनेछ, किनभने सेयर बजार अत्यावश्यक सेवामा पर्दैन। साथीहरू, यो बजार बन्द हुँदाखेरि कसलाई फाइदा हुन्छ र कसलाई बेफाइदा हुन्छ? साथीहरू, सबैभन्दा पहिले त कर्मचारीलाई फाइदा हुन्छ। सेयर बजार, सेयर दलालकोमा काम गर्ने कर्मचारीहरूलाई फाइदा हुन्छ, किनभने उनीहरूले त्यहाँ काम गर्दाखेरि अरू मानिसबाट यो कोरोना भाइरस सङ्क्रमित हुने, सर्ने सम्भावना बढी हुन्छ, उनीहरूलाई चाहिँ फाइदा हुन्छ। तर ब्रोकरहरूलाई चाहिँ बेफाइदा हुन्छ, किनभने आर्थिक रूपमा ब्रोकरहरू सम्पन्न हुन्थ्यो, पैसा कमाउँथे, सेयर बजारै बन्द भएपछि उनीहरूको कमाउने थलो मेटिएको भएर उनीहरूलाई बेफाइदा हुन्छ। साथीहरू, यसरी नै दोस्रोमा अस्ति बिहिबार घटेको दाममा सेयर किन्नेहरूलाई फाइदा हुन्छ, पैसा हुनेलाई। पैसा नहुनेलाई भने बिहिबार किनेको सेयरको पैसा शुक्रबार तिरे पछाडि हातमा न त सेयर आउँछ न त पैसा नै हुन्छ, उनीहरूको लागि पक्कै बेफाइदा हुन्छ। साथीहरू, घटेको बेलामा किनेर बस्नलाई अब बजार बढेपछि त फाइदा त्यसै हुने भयो, तर इनकेस बजार बढेन भने फेरि उनीहरूलाई घाटा हुने भयो। त्यसै कारणले उनीहरूलाई एक तरिकाले फाइदा र अर्को तरिकाले बेफाइदा। साथीहरू, त्यसरी नै ब्याङ्कमा पैसा भएको भए केही ब्याज आउँथ्यो, उनीहरूलाई फाइदा। सेयर किनेर पैसा बुझाइसकेका न त खातामा सेयर आयो न त खातामा पैसा भयो, उनीहरूलाई भने बेफाइदा। साथीहरू, भोलाटाइल स्क्रिप्ट जस्तै माइक्रो फाइनेन्स र इन्सुरेन्स घटेको बेलामा किन्नेहरूलाई फाइदा, तर ब्याङ्कहरू किन्ने जो घट्दा पनि धेरै नघटेर बढ्दा पनि कछुवाका चालमा बढ्ने यस्ता स्क्रिप्ट किन्नेहरूलाई भने यो बजार बन्दले बेफाइदा। अब 21 गतेपछि खुलेको बजारमा अभियसली बढ्दाखेरि बेच्नलाई फाइदा, घट्दाखेरि किन्नेलाई फाइदा। साथीहरू, हातमा पैसा हुनेलाई बजार बढ्दा पनि फाइदा, बजार घट्दा पनि फाइदा, बेच्दाखेरि बजारमा फाइदा, किन्दाखेरि त्यसै फाइदा। त्यसै कारणले जसको हातमा पैसा हुँदैन उनीहरूलाई कसै गर्दा पनि फाइदा हुँदैन, न त फाइदा न त बेफाइदा। साथीहरू, आठौँ नम्बरमा गरिबहरू जसको हातमुख जोड्न पनि धौधौ परेकाहरूलाई भयभरको पैसा सेयरमा खनाएकोले बजार बन्द हुँदा बेच्न नपाएकोले बेफाइदा। पैसा हुनेलाई अब खुलेको बजारमा प्लस सर्किट, पोजिटिभ सर्किट हान्दै जान्छ भनेर उनीहरूले सोचिरहेको हुन्छ र उनीहरूले त्यसरी तरिकाले कमाउँछन्, त्यसै कारण उनीहरूलाई फाइदा। त्यसै कारणले गरिबलाई जहिले बेफाइदा, धनीलाई जहिले फाइदै फाइदा। बजार अझै घट्छ भनेर डराउनलाई केही दिन बन्द भएकोले ढुक्क र आनन्द र मनोवैज्ञानिक हिसाबले फाइदै फाइदा। बजार नै बन्द छ त अब कहाँबाट घटोस्। तर जो बजारप्रति एडिक्ट छ, बजार बिना उसले बाँच्नै सक्दैन, कतिखेर 11 बज्छ र बजार हेरौँ, बजारमा किनबेच गरौँ भनेर भन्नेहरूलाई भने यो बजार बन्द हुनेले बेफाइदा। साथीहरू, अर्को पोइन्टमा छ बजारको उतार चढावबारे गफ दिने गफाडीहरूलाई अथवा विश्लेषक बनाउँदा, टिए बनाउँदाहरू बजार यति पुग्छ र उति पुग्छ भनेर मान्छेहरूलाई दिक्क वाक्क दिक्क लगाउनेहरूलाई बेफाइदा, किनभने उनीहरूले अब गफ गर्ने विषय नै पाउँदैनन्। तर बजारबारे दिक्क सुनेर दिक्क वाक्क दिक्क भएका र केही राहत महसुस गर्नेहरूलाई भने बजार बन्द भएकोले फाइदै फाइदा। साथीहरू, 11 नम्बरको पोइन्टमा श्रीमतीलाई समय दिन नसकिरहेका, सेयर बजारमै तालु खुलाएका तिनीहरूका श्रीमतीलाई चाहिँ फाइदा। अब श्रीमतीको कसकस सुन्नु पर्यो, बजार पनि बन्द भयो भनेर ती तालु खुइले श्रीमानहरूलाई चाहिँ बेफाइदा। साथीहरू, रातो देख्दा तर्सिरहने साथै नयाँ नवप्रवेशी र साना लगानीकर्ताहरूलाई फाइदा। बजार रातो नै बनाउन जन्मदेखिकै बल लगाउने र साना र मसिना लगानीकर्ताहरूलाई तर्साएर धम्क्याएर लुट्न पल्केका ती ठुला परिचालित खेलाडीहरूलाई भने बजार बन्द हुँदाखेरि बजारले सुताइदिएको छ र तिनीहरूलाई भने बेफाइदा। साथीहरू, यसरी नै घटेको बजार सबैलाई बेफाइदा भने अब खुल्ने बजार बढेर आएमा सबैलाई फाइदै फाइदा। हवस् त साथीहरू, मेरो यो फाइदा र बेफाइदाको एउटा रमाइलो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
तपाईहरुलाई यो भिडियो मन परेको भए सब्स्क्राइब बटन दबाउनु होला र लाइक अथवा कमेन्ट दिनु होला।